हेलो नमस्ते सेवा सेवाहरू सम्पूर्णमा अनि स्वागत छ तपाईँहरूलाई मेरो पहिलो न्यू मिनी भ्लगमा। र आज चाहिँ हामी ढुङ्गा फुटाउन जाँदैछौँ साथीहरू। हाम्रो गाउँमा चाहिँ बाटो बर्खाको टाइममा थोरै चिप्लो हुने भएको कारणले गाडी आउन अलिकति गाह्रो हुन्छ। त्यही भएर गाडी बर्खाको टाइममा पनि गाडी आओस् भन्ने उद्देश्यले हामी आफ्नै गाउँ आफै बनाऊ भन्ने उद्देश्यले ढुङ्गा फुटाउन जाँदैछौँ। र ढुङ्गा फुटाएर हामी गाउँको बाटोलाई थोरै ग्राभेल गरौँ भनेर हामी ढुङ्गा फुटाउन जाँदैछौँ। अगाडि दाइहरू जाँदै हुनुहुन्छ, पछि पछि भाइहरू पनि छन्। खाजा नास्ता चिया बोकेर यसरी हामी ढुङ्गा फुटाउन जाँदैछौँ। अनि बर्खाको टाइममा पनि हाम्रो बाटोलाई सहज होस्, गाडी आउन सहज होस्, बर्खाको टाइममा पनि गाडी चलोस् भनेर हामी ढुङ्गा फुटाउन यसरी ढुङ्गा भएकोतर्फ जाँदैछौँ। र यो अगाडि देखिरहनु भएको गेट पुवार मगर गाउँ जितपुर इलाम लेखिएको यो गेट भर्खरै निर्माण भएको गेट हो। एकदमै सुन्दर गेट बनेको छ। यो मगर गाउँ छ यहाँ, पुवार मगर गाउँहरूको पुरानो बस्ती, पुरानो वासस्थान भएको यो ठाउँलाई पहिचान दिलाउनको लागि उहाँहरूले यस्तो गेट बनाउनु भएको छ। एकदमै सुन्दर गेट बनेको छ। र यो गेटबाट हामी प्रवेश गर्दै हामी ढुङ्गा भएको तर्फमा पुग्यौँ। र यसरी हामी ढुङ्गा भएको तर्फ पुगेर साथीहरूले भाइहरूले खाजा चिया नास्ताहरू राखे। अनि त्यसपछि हामीले यहाँ ढुङ्गा फुटाउनु पर्ने हुन्छ। योभन्दा अगाडि पनि हामीले ढुङ्गा फुटाएको थियौँ र आज पनि हामी ढुङ्गा फुटाउन आएका छौँ। र यसरी हामी दिनभर यसरी हामी ढुङ्गा फुटायौँ। एकदमै धेरै गर्मी भएको कारणले हामी एकैछिन शीतलता ताप्दै गफ गर्दै बस्यौँ। त्यसपछि हामी खाजा खायौँ, लगेको खाजाहरूलाई खायौँ। यसरी मेलापात गर्दाखेरि यसरी खाजा एकै ठाउँ बसेर खाजा खानुको पनि एकदमै छुट्टै आनन्द आउँछ साथीहरू। खाजा खाँदै गर्दाखेरि अचानक पानी पर्यो अनि हामी तलतिरको गोठमा गएर एकैछिन लुक्यौँ। दाइहरू यहाँ भित्र सानो गोठभित्र पसेर जिस्किँदै हुनुहुन्छ, रेला गर्दै हुनुहुन्छ। म चाहिँ भिडियो लिइरहेछु। एकदमै ठुलो पानी पर्यो अनि पानी परेको केही छिनपछि पानी रोकिएपछि हामी पुनः आफ्नै काममा फर्क्यौँ र यसरी ढुङ्गा फुटायौँ। हामीले दिनभर यति ढुङ्गा फुटायौँ। त्यसपछि साँझ साँझ पनि परिसकेको थियो। त्यसपछि हामीले आफ्नो सामानहरू बोकेर पुनः हामी आफ्नै घरतर्फ फेरि फर्क्यौँ। आउँदा आउँदै बाटो बिचमा एउटा घर, यो बाजेले घर बनाएर बस्नुभएको छ जङ्गलको बिचमा, एक्लै हुनुहुन्छ। सहरको कोलाहलभन्दा केही टाढा या एकान्त ठाउँमा एक्लै यसरी घर बनाएर बस्नुभएको छ। सायद कसै कसैलाई एकान्त पनि मनपर्छ होला, त्यही भएर उहाँ एकान्त ठाउँमा आएर बस्नुभएको छ। आफ्नो ठाउँमा आफै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। हामी उहाँसँग केही छिन गफ गरेर फेरि हामी पुनः आफ्नै गन्तव्यतर्फ अगाडि बढ्यौँ। र आउँदा आउँदै यो अघि मैले देखाएको यो बाटोमा चौतारा बनेको थियो। यो चौतारामा हामी केही छिन हाम्रो थकानलाई बिसायौँ। यहाँ बाजेहरू पनि आउनुहुँदैछ, बाजेहरूले पनि गफ गर्दै हुनुहुन्छ। हामी बाजेहरूसँग पनि केही भलाकुसारी गर्दै एकैछिन बस्यौँ, थकाइ मार्यौँ। त्यसपछि हामी फेरि पुनः आफ्नै घरतर्फ अगाडि बढ्यौँ। र यस्तै रह्यो आजको मेरो मिनी भ्लग चाहिँ साथीहरू। पहिलोचोटि बनाएको भ्लग हो, कस्तो लाग्यो तपाईँहरूलाई कृपया हेरेर कमेन्ट गरिदिनु होला है त।